छ। माइकिङमा तपाईँले कसरी चाहिँ सम्झौता गर्नुभएको छ, सम्झौता अनुसार गरिदियो भने पक्कै पनि सियारीमा पालिका विकास नै हुन्छ। र अर्को कुरा, यो जुन हाम्रो वडा अध्यक्षज्यूले भन्नुभएको थियो, वडा नम्बर 6 का वडा अध्यक्षज्यूले, कि जुन मैले 6 लाख रुपियाँ छुट्याएको थियो मेरै घरबाट, मेरै घरको छेउबाट 5को घरसम्म, वासुदेवको घरसम्म, त्यो मेरो घरको साइडबाट होइन। हेर्नुहोस्, मेरो घरको साइडमा हेर्नु भने चाहिँ थारूको घर भनेको राजन चौधरीको घर मात्रै छ। हेर्नुहोस्, अहिले एउटा नयाँ घर थारूको घर छ, नत्र सबै पहाडीको घर मात्रै छ, मधेसीको पनि छैन। र त्यो रोक्ने काम भनेको मधेस समुदायले गरेको छ, मतलब ती वर्गवादी मानिसले गरेको छ। र त्यो काम कसरी रोकावट भयो भन्दाखेरि मिठु पौडेलको घरदेखि 5को घरसम्म नहर आउनुपर्छ भन्नेमा उहाँले के भन्नुभयो, तेज नारायणको घरबाट चाहिँ 5को घरसम्म आउनुपर्छ। अब त्यो यताको हुन्छ नहर न उताको हुन्छ नहर, हेर्नुहोस्। र त्यो मिटिङमा बैठक बस्दाखेरि उहाँले कसरी पारित गर्नुभएको छ भने त्यो मिटिङमा हाम्रो वडा सदस्य राधाजी हुनुहुन्थ्यो, यसै गरी हाम्रो सन्तोजी हुनुहुन्थ्यो, यसै गरी हाम्रो के अरे टोल विकास संस्थाका अध्यक्ष हाम्रो सम्झनाजी हुनुहुन्थ्यो। त्यो 3-4 जनाको अगुवाईमा मात्रै मिटिङमा बसेर त्यो बैठक पारित गरेको थियो। अब यो मिल्छ कि मिल्दैन? र अर्को कुरा फेरि पनि अध्यक्ष महोदय, त्रिवेणीमा यही हार्दिक अनुरोध गर्न चाहन्छु, कहिले कसो बर्दको बाटो पनि आउने गर्नुहोला र आउने बेलामा ठ्याक्कै मेरो घरको अगाडि हेर्न, त्यहाँ पनि ट्रायङ्गल पोल गाडिएको छ। हेर्नुहोस्, अब त्यो विद्युतको नियममै त्यो लेखेको छ कि कसको नियममा लेखेको छ? मेरो घरबाट जस्ट क्रस अर्को पोल आएको छ भने त्यहाँबाट फेरि पोल फेरि यता ल्याइएको छ कि त्यो मिल्छ कि मिल्दैन? यस्ता अनियमितता कुराहरू भइरहेछन्, यसको बारेमा तपाईँले जवाब दिनुहोला। धन्यवाद।
कुरो के को चलिरहेको छ, के को कुरा गर्नु?
मैले केही गलत क्वेसन गरेको छु भने भन्नुहोस् न, मैले प्रमाणसहित पेस गरेको छु त। मैले जवाब पाउने कि नपाउने?
पाउने, पाउने।
तपाईँ मिडियाको मान्छेहरू हेर्ने सबले मलाई जवाब चाहिन्छ, चाहिन्छ। मैले त्यो चारवटा क्वेसन गरेको छु, त्यो चारवटा क्वेसनको मलाई जवाब चाहियो। होइन भने सर्वे सुनवाई के को लागि? किन फैसला गरिगयो? जब जनताको सुन्नु नै छैन भने सर्वे सुनवाई के को लागि?